70-71को बजेट वक्तव्यमा पहिलो पटक बुटवल पाल्पा सडक खण्डको सुरुङ मार्गको विषय समावेश भयो। त्यस यता हरेक सरकारले सिद्धबाबाको पहिरो नियन्त्रण गर्ने बताउँदै बजेट पनि छुट्याउँदै आएका छन्। तर यसको अहिलेसम्म डिपिआर समेत बनेको छैन। विष्णु पौडेल अर्थमन्त्री हुँदा 73-74को बजेट मार्फत विस्तृत परियोजना प्रतिवेदन तयार गर्न बजेट छुट्याइएको थियो।
जन्मेर 50 वर्ष भइयो, यो बाटो सधैँ यस्तै देखियो। कहिले यो बाटो बन्ने पनि भएन। मान्छे त कति मरे मरे नि यो ठाउँमा त थुप्रो मऱ्यो मान्छे। ज्यानकी महामारी नि त नि यो बाटोमा।
एकदम डर मानेर हिँडिराख्नुपर्छ। अब कतिखेर पहिरो खस्ने हो, कतिखेर कहाँदेखि ढुङ्गा खस्ने हो भनेर अब त्यो होइन, डर मानेर हिँडिराख्नुपर्छ।
2/3 बहुमत सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पनि सिद्धबाबामा सुरुङ मार्ग यसै वर्षबाट सुरु गर्ने बताएका छन्। सुरुवाती चरणमा सिद्धबाबाको अध्ययन प्रतिवेदन तयार पारी डिपिआर गराउने उद्घोष गरेको मन्त्री महासेठले के साँच्चीकै सिद्धबाबामा सुरुङ मार्ग बनाउने काम सुरु गर्लान्?
हामी एक्सपर्ट बोलाउँछौँ, जसलाई हामीले डिपिआरका जिम्मा दिन्छौँ। त्यो स्वदेशी पनि हुन सक्छ, विदेशी पनि हुन सक्छ। हाम्रो यहाँ प्राविधिक साथीहरूले पहिले प्रारम्भिक एक सप्ताहको भित्रमा आफ्नो रिपोर्ट पठाउनुहुन्छ हामीलाई। जे होस्, आउने सालमा हामी काम गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्।
पाल्पा र रूपन्देहीका सांसदहरूको चुनावी एजेण्डा समेत बनेको सिद्धबाबा पहिरो रोकथामका लागि केही सामान्य पहल भने नभएका होइनन्। तर स्थायी समाधान भनेकै सिद्धबाबामा सुरुङ मार्ग रहेको सांसदले बताउँदै आएका छन्।
2 किलोमिटर 800 मिटर लेखेको छ। यसरी चाहिँ यो बाटोको भाग देखिएको छ। त्यस कारण चाहिँ अब सबभन्दा पहिला त मेरो मान्य मन्त्रीसँग यही अनुरोध छ कि यो अब मान्य मन्त्रीज्यूले त्यो कुरो मलाई थोरै सङ्केत पनि गरिसक्नु भएको छ। अहिले यहाँ सबैको बिचमा त्यो कुरो राख्नु पनि हुनेछ कि यो बाटो अब सुरु गरिनुपर्छ। आजैदेखि यो बाटो चाहिँ सुरु भयो भन्ने घोषणा चाहिँ आज हुनु पर्यो।
बुटवलबाट पश्चिमाञ्चलका पहाडी जिल्लामा जाने र आउने हजारौं यात्रुलाई सिद्धबाबाकै पहिरोले झस्काउने गर्छ। 4 वर्ष यता तल्लो सिद्धबाबाबाट झुम्सासम्मको क्षेत्रमा दुर्घटनामा परी 30 जना भन्दा बढीले ज्यान गुमाएका छन्। विकास पराजुली, रूपन्देही।